नेपालमा लगानीका अवसरबारे जानकारी दिन बेइजिङ र मस्कट स्थित नेपाली दूतावासले हालै लगानी प्रवर्धन सम्बन्धी कार्यक्रमको आयोजना गरेको छ। गत आइतबार बेइजिङ स्थित दूतावासले चिनिया लगानीकर्तासहित विभिन्न उद्यम व्यवसायी एवं सञ्चारकर्मीको उपस्थितिमा आयोजना गरिएको उक्त कार्यक्रममा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले नेपालमा लगानीका पर्याप्त अवसर रहेको र प्रतिफल पनि आकर्षक रहेकाले ढुक्क भएको पुँजी परिचालन गर्न आग्रह गरेका छन्। चीन समुद्रपार विकास सङ्गठनका उपमहासचिव वाङ केभिनले नेपालका निम्ति चीन सबैभन्दा ठूलो लगानीकर्ता मुलुक भएको उल्लेख गर्दै त्यसबाट सयौं नेपालीले रोजगारी पाएको बताए। हालै नेपालमा आयोजित लगानी सम्मेलनमा भाग लिएकी उनले दुई देशबीच सहकार्य र साझेदारीका प्रशस्त क्षेत्र रहेको बताइन्। नेपालको जलस्रोत क्षेत्र सर्वाधिक आकर्षक लगानीको गन्तव्य रहेको बेइजिङस्थित नेपाली दूतावासले जनाएको छ। यसैबीच सोही दिन मस्कटमा आयोजित कार्यक्रममा ओमानका लागि नेपाली राजदूत डोलनाथ अर्यालले ओमानसँगको व्यापार सन्तुलनमा जोड दिँदै पर्याप्त प्रतिफल प्राप्त हुने पर्यटन, पूर्वाधार एवं ऊर्जाका परियोजनामा लगानी गर्न ओमानी लगानीकर्तालाई आग्रह गरे। उनले प्रवासी नेपालीलाई मातृभूमिको उन्नयनका निम्ति आफूले सिकेको सिप साथै पुँजी परिचालन गर्न अनुरोध गरे।